सरकार परिवर्तन भयो, सरकारमा रहेका मन्त्री पनि पटक पटक परिवर्तन भए, तर कृषि प्रधान देशमा रहेका नागरिकको समस्या भने जिउका त्युँ छन्। सरकारले कृषकका लागि विभिन्न कार्यक्रम ल्याउने पनि गरेको छ। कार्यक्रम मात्र नभई किसानलाई समयमा मल उपलब्ध गराउन ठूलो रकम छुट्याउने गरेको पनि छ। स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारले वर्षेनी अरबौं बजेट सक्ने गरे पनि रोपाइँका बेला किसानले मल समयमै नपाउने समस्या भने कमी आएको छैन। मानो रोपेर मुरी फलाउने बेलामा मल नपाउँदा किसान निराश बनेका छन्। धान रोप्दा समेत मल नपाउँदा उनीहरू पछिका दिनमा कसरी मल लगाउने भनेर चिन्तामा छन्।
के भन्नु, हामीहरू यति जन लगाएको छु अनि मलसल केही पाउँदैन, अनि कसरी अब खेती गर्नु होइन? अनि खेतीमा मल नहालेपछि त धान राम्रो हुँदैन, हाल्नै पर्छ।
धान हुँदैन हामीलाई।
अनि यो सरकारहरू केही पनि दिँदैन, न मल लाउन दिन्छ न केही दिन्छ।
किसानले युरिया मलका लागि वर्षेनी सास्ती बेहोर्न बाध्य हुँदै आएका छन्। धान रोप्ने समयमा पनि युरिया मलको चर्को अभाव बेहोर्न थालेका छन्। समयमा मल लगाएर उत्पादन बढाउने उद्देश्यका साथ 3 बिघा क्षेत्रफलमा धान रोप्न थाले पनि समयमा मल र बिउ नपाउँदा लागत नउठ्ने चिन्तामा रहेको किसानले बताएका छन्। पटक पटक सम्बन्धित निकायलाई मलका लागि आग्रह गर्दा पनि मल पाउन नसकेको किसानहरू बताउँछन्।
अनि के गर्नु, मल म कताबाट ल्याउनु, मल पाउँदैन। अनि जान्छ उता भन्छ अहिले आएको छैन, भोलि आउँछ पर्सि आउँछ। हामीहरू त्यतिकै खेती गर्नु। हामी नगरपालिकाको 3 बिघा यहाँ छ नेत्रे भतिजलाई आचार्य, त्यसको गरिराखेको छु। आफ्नो छ 10 कट्ठा। अनि के गर्नु, त्यतिकै बाँझे राख्नु, अधिया बटिया गर्दैछु हजुर। अनि भएन भने त हामीलाई मर्दिन। आज पनि सझामा भनेको मल आएको छ कि छैन त इन्डियन छ 2100 बोरा पर्छन्। ल डिएपी छैन यता नेपालको भन्छन्।
किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन स्थानीय सरकार लागि परे पनि कृषि सामग्री केन्द्र र साल्ट ट्रेडिङ कर्पोरेसनले आवश्यकता अनुसार मल उपलब्ध गराउन नसकेको इटहरी उपमहानगरपालिकाका कृषि विकास शाखाका प्रमुख गङ्गामाया अधिकारीले बताउनु भएको छ। नगरपालिकाले सहकारी तथा कृषि सम्बन्धी काम गर्ने सङ्घ संस्थालाई जिम्मेवारी दिए पनि मल लिन जाँदा उक्त सङ्घ संस्थालाई सरकारले नै समयमा रासायनिक मल उपलब्ध गराउन नसक्दा सिफारिस लिएर गएका विक्रेताहरूले मल पाउन नसकेको उहाँले जानकारी दिनुभएको छ।
यहाँ पनि अभावै छ, सुनसरीमा पनि त्यो मलको अभावै छ, पर्याप्त रूपमा मात्रामा किसानहरूले पाउनु भएको छैन। अब यहाँ पनि हाम्रो यो के अरे साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले चाहिँ यो मलको र युरिया डिएपी पोटासको उपलब्ध गराउनुहुन्छ, तर पर्याप्त मात्रामा अब मलै आइदिँदैन। किसानले चाहिँ अब सही समयमा उपलब्ध गर्न सक्नु भएको छैन। अहिले अब धान खेतीको धान लगाउने एकदमै समय भएको छ, युरियाहरू पाइराखेको छैन। अब डिएपी चाहिँ कृषि सामग्रीले पनि दिनुभएको थियो र यो साल ट्रेडिङले पनि दिनुभएको थियो। हामीले 133 बोरा यहाँ भएका सहकारी 6वटालाई हामीले सिफारिस त गरिदियौँ, त्यतिले पर्याप्त छैन। र युरियाको चाहिँ भर्खरै 15 गतेको साल ट्रेडिङको चिठी हामी कहाँ प्राप्त भएको छ। त्यो अब आज हामीले चाहिँ स्थानीय मल व्यवस्थापन समितिसँग बैठक बसेर कोटा निर्धारण गरेर त्यो अब सहकारीहरूलाई कति कति दिने भनेर हामीले त्यो निर्णय गरेर अनि सिफारिस पठाउँछौँ। अब मल चाहिँ अहिले अभावै छ, समस्या भइरहेछ।
समयमा मल नपाएका कारण हरेक वर्ष किसानहरू निरुत्साहित हुने गरेका छन्। अपेक्षा अनुसार कृषिजन्य सामग्री उत्पादन नहुँदा तराईमा पनि खेतीयोग्य जमिन बाँझै रहने गरेका छन्। सरकारले किसानहरूलाई आश्वासन दिनुभन्दा समयमा मल उपलब्ध गराउन आवश्यक देखिन्छ।